बीजीपीएम पार्टी लेबोङ बदमताम समष्टिद्वारा लेबोङ गोलाई मैदानमा कर्मी यानी चुनावी सभा सम्पन्न गरियो। समष्टि सभासद योगेन्द्र प्रधान साथै दार्जिलिङ निर्वाचन क्षेत्रका उम्मेद्वार विजय कुमार राईले दिए आफ्नो अनि आफ्नो पार्टीको जीत आवस्य हुने बयान। अन्य पार्टीहरूले अहिलेसम्म आफ्नो उम्मेद्वारसम्म दिन नसकेको वा घोषणा गर्न नसकेको बताएका छन्। हेर्नुहोस् यसै विषयक तयार पारिएको यो खबर।
संगठनप्रतिलाई हामी नमन गर्न चाहन्छौँ र यसै क्रममा उहाँ अति नै माया गर्ने, अति नै जोसिलो अनि अति नै राम्रो।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ? त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
Sunita Tamang, member Divya Rai, member Sujan, तपाईँहरू पनि मञ्चमा आइदिने म यहाँबाट हार्दिक अनुरोध गर्दछु। दबाईपानी ग्राम पञ्चायत प्रधान उप र यसरी नै 32 नम्बर वार्ड कमिसनर हाम्रा प्रिय भाइ विजय गजमेरलाई मुख्य भागमा जान अघि तपाईँहरूको नाम घोषणा गरिराखेका छौँ र तपाईँहरू चार।
त्यसै पनि यो लेबोङ बदमताम समष्टि धेरै ठुलो एउटा समष्टि पनि हो। साथै यहाँ हाम्रो यहाँका सभासद योगेन्द्र प्रधानजीले धेरै काम गर्नुभएको छ अनि यहाँको जनताको विश्वास चाहिँ योगेन्द्रजीमाथि धेरै छ, जसले गर्दा आजको जुन एउटा भिडभाड देखियो र उहाँले अझै विश्वास मान्नु हुँदै थियो कि यो एचएसको इक्जामले गर्दा 144 सेक्सन यहाँनिर इम्प्लिमेन्ट भएको छ, त्यसले गर्दा अझै हामीले गर्न सकेनौँ भन्ने उहाँको एउटा भनाइ पनि थियो। र म आज खुसी छु, यहाँ यो मेरो पुर्खाको समष्टि पनि हो र जसले गर्दाखेरि यहाँ पार्टीले, हाम्रो बीजीपीएम पार्टीले जुन प्रकारले काम गरेको छ त्यसको आधारमा आज कर्मी सभामा नै यति धेरै भयो भने आउँदो दिनमा अझै राम्रो हुनेछ। होइन, यो सबै कुराहरू दार्जिलिङमा यति धेरै समस्या छ, चियाबारीको छँदैछ, शिक्षाको छ। अघि मैले त्यहाँनिर मेरो वक्तव्यमा पनि कतिवटा कुरा राखेँ। यति धेरै समस्या छ दार्जिलिङमा अहिले र हाम्रो पार्टीको जुन अघि निर्णयहरू हुन्छ, नीतिहरू हुन्छ, त्यो सबैलाई लिएर बसेर हामी अगाडि जान्छौँ। म एक्लैले गर्ने मात्रै कुरा होइन, हामीसित एउटा ठुलो एउटा जमात नै छ कि अब हाम्रो भागोप्रम पार्टी साथै अब जिटिए हामीसित छ र त्यो सबै समस्याहरूलाई मैले सम्बोधन गर्नुपर्छ। अनि मुद्दा के छ भने मैले यही भन्नु छैन, दार्जिलिङको यति धेरै, मैले भने नि यति धेरै समस्या छ, अब यो एउटा भन्ने त रहेन, यहाँनिर यति धेरै समस्या छ कि त्यो जम्मैलाई समाधान गर्नुपर्छ कि त्यसको लागि हामी तयार हुँदैछौँ र जनताको मत पाएको खण्डमा हामी निश्चय नै काम गर्छौँ। यो चाहिँ हाम्रो हो। खै हामी त निक्ल्यो मैदानमा प्रतिद्वन्द्वी भन्ने देखेकै छैन, त्यस कारण मैले कसलाई मान्नु। अब तपाईँहरूले सोचिरहनु भएको प्रतिद्वन्द्वी होला, तर यहाँ त खै पनि दिएको छैन। तपाईँले सोचेको प्रतिद्वन्द्वी भरे त्यो पार्टीबाट आउँछ कि आउँदैन, निक्लिन्छ कि निक्लिँदैन। म कन्फिडेन्ट छु, एकदमै कन्फिडेन्ट छु। किनकि म भन्दा पनि यो हाम्रो पार्टी जुन छ, सङ्गठन छ कि म एक्लै होइन, मेरो पछाडि सङ्गठन छ, पार्टी छ। त्यसबाहेक पनि मेरो जुन चाहिँ व्यक्तिगत रूपमा अहिलेसम्म मैले समाजको लागि काम गरेर आएँ, शिक्षाको क्षेत्रमा होस्, साहित्यको क्षेत्रमा होस्, सङ्गीतको क्षेत्रमा होस्, स्पोर्ट्सको क्षेत्रमा होस्, त्यो व्यक्तिहरू छ नि हाम्रो पार्टीमा छैन उहाँहरू, कि उहाँहरू पार्टीमा छैन। तर त्यो व्यक्तिहरूसँग मैले जुन प्रकारले भेटेर कि उहाँहरूले जुन प्रकारको रेस्पोन्स दिनुभएको छ, मेरो निम्ति सबभन्दा ठुलो कुरा त्यही छ अहिले।
विशेष गरेर सम्पूर्ण हाम्रो न्युजका टोलीहरू, आज तपाईँलाई पनि एकदम अहम भूमिका, एकदम यो भूमिका भनेको एकदम राम्रो भूमिका, किनभने आउनु नसक्नेहरूलाई पनि घर घरमा देख्नुको लागि एउटा हाम्रो मिडिया मार्फत आफ्नो आफ्नो फोनमा पनि सबैले देख्नुहुन्छ। र सर्वप्रथम तपाईँहरूलाई एकदमै धन्यवाद, साथसाथै स्वागतीय तपाईँहरूले काम गर्नुभएको छ। अनि सधैँभरि हामीले मिडियालाई शिर उपर राखेर काम गर्छौँ अनि तपाईँहरूको योगदानको हामी कदर पनि गर्छौँ। मेरो तर्फबाट तपाईँलाई प्रथमचोटि धेरै धेरै नमस्कार भन्न चाहन्छु। अनि जतिजना यस सोसियल मिडिया हेरेर बस्नु भएको छ, धेरै च्यानल छ हाम्रो, एजे न्युज भयो, डिएसटी भयो, जनफ्रन्टहरू भयो होइन, हेरिरहेको छ। तपाईँहरूलाई म महानुभावहरूले यही भन्न चाहन्छु कि आज जुन प्रकारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा दार्जिलिङ महकुमा समितिको निर्देश आधारमा एउटा हाम्रो एमएलए क्यान्डिडेटको एउटा जनप्रतिनिधिसँग एउटा भेटघाटको एउटा कर्मी सभा गर्नु, एउटा उहाँहरूले एउटा सूची तयारी पारेर उहाँको एउटा आदेश आधारमा हामीले आज लेबोङ बदमताम समष्टि पार्टी कार्यालयको अगाडि हामीले एउटा सभा गऱ्यौँ, कर्मी सभा गऱ्यौँ। कर्मी सभामा आजको मुख्य अतिथि हाम्रो आदरणीय सर विजय कुमार राईजी हुनुहुन्छ, अनि समष्टि के अरे सब डिभिजनको हाम्रो प्रेसिडेन्ट आलोक कन्दमणि गुरुङजी हुनुहुन्छ, हाम्रो सब division Darjeeling sub division election प्रभारी ज्योति कुमार राई सर हुनुहुन्छ, अनि टाउन कमिटी प्रेसिडेन्ट मुनिन्द्र लामा हुनुहुन्छ, सब डिभिजन भाइस प्रेसिडेन्ट भास्कर मुखियाजी हुनुहुन्थ्यो, अनि सब डिभिजन एसिस्टेन्ट सेक्रेटरी कुन्साङ गोलेजी हुनुहुन्थ्यो, अनि ट्रेजरर पारस छेत्रीजी हुनुहुन्थ्यो। अनि त्यस पश्चात हाम्रो दहीपानी ग्राम पञ्चायतका सम्पूर्ण इलेक्टेड मेम्बर, लेबोङ भेली 2 ग्राम पञ्चायतका सम्पूर्ण इलेक्टेड मेम्बर, बदमताम ग्राम पञ्चायतका सम्पूर्ण elected member, 32 number ward commissioner, अनि समिति तिनैजना, अनि कर्म अध्यक्ष पनि हुनुहुन्थ्यो। अनि साथसाथमा हाम्रो विषयवटा बुथका सम्पूर्ण प्रतिनिधिगण पनि हुनुहुन्थ्यो, प्रेसिडेन्ट सेक्रेटरी अनि उहाँको प्रतिनिधि, साथसाथै दबाईपानी ग्राम पञ्चायत अन्तर्गत त्यहाँका सम्पूर्ण शाखाका प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो। अनि त्यस्तै प्रकारले हाम्रो तिनवटा टी गार्डन पर्छ, चिया बगान पर्छ, तिनवटा टी गार्डनको हाम्रो के अरे मेरेकबन ब्लक कमिटी ट्रेड युनियनका सभापति सचिव अनि उहाँको साथीहरू थियो। त्यस्तै प्रकारले गिङका ट्रेड युनियन ब्लक कमिटीका प्रेसिडेन्ट सेक्रेटरी उहाँको साथीहरू, अनि त्यस्तै प्रकारले बदमताम ग्राम पञ्चायतका ट्रेड युनियनका उहाँको साथीहरू थियो। अनि त्यस्तै प्रकारले 32 नम्बर वार्डका सम्पूर्ण कमिटीहरू पनि थियो। अनि यो आज कर्मी सभा हो। अनि जुन प्रकारले एउटा पार्टीको जुन प्रकारको निर्देश आधारमा एउटा हामीले एउटा हाम्रो फर्स्ट अफ अल हाम्रो कर्मीहरूलाई अनि हाम्रो जति पनि मेम्बरहरूलाई अनि हाम्रो जति पनि पार्टीको कार्यकर्ताहरूलाई पहिला जोगाउनुपर्छ अनि उहाँहरूलाई जनाउनुपर्छ। यी कार्यकर्ता, यी जतिजना हाम्रो आफ्नो बुथ स्तरीय नेतृत्वहरू हुन्छ, उहाँहरूले गएर आफ्नो बुथमा, शाखामा, प्रशाखामा यसरी हाम्रो एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको ठुलो सङ्गठन, ठुलो छाता सङ्गठन हो। ठुलो छाता सङ्गठन भएको कारणले गर्दामा हाम्रो लेबोङ बदमताम समष्टिमा पनि यसरी नै एउटा कर्मी सभा गरेर आज हाम्रो प्रार्थीलाई चिनाउनु अनि प्रार्थीको विचार अनि बीजेपी पार्टीको उद्देश्य अनि सब डिभिजनको नेतृत्वहरू कस्तो विचार छ त्यो विचारहरू आदान प्रदान गर्नुको लागि कर्मी सभामा आज सबै जुटियो। अनि अब यो चुनावको माहौल आयो। अनि चुनावको माहौल आएपछि हामीले राम्रो प्रकारले गरौँ। चुनाव एउटा भारत देशमा हामी बस्छौँ, एउटा डेमोक्रेसी देश हो, प्रजातान्त्रिक देश हो। यो देशमा बस्दाखेरि हामीले एउटा जुन चाहिँ गणतन्त्रको अनि प्रजातन्त्रको एउटा यो एउटा चाड हो। जस्तो प्रकारले हामीले अनेकौँ धर्मले, हिन्दू धर्मले दसैँ तिहार मनाउँछ, इसाई समुदायले क्रिसमस मनाउँछ, मुस्लिमले ईदहरू मनाउँछ, बौद्ध धर्मले लोसारहरू मनाउँछ। त्यस्तै प्रकारले हाम्रो यो एउटा भारत देशभित्रको एउटा जति पनि हाम्रो जननागरिकहरूको एउटा पर्व हो। अनि यो पर्व फेरि आउँदैछ, विधानसभा चुनाव, बङ्गाल सरकार राज्य अन्तर्गत विधानसभा चुनावमा आएको छ। अनि त्यही कारणले एउटा शान्ति श्रृङ्खला गरेर हामीले काम गरेका छौँ।
यसपालिको चुनाव दार्जिलिङ विधानसभा।
हेर्नुहोस्, मेन दार्जिलिङ विधानसभा भन्दाखेरि हेर्नुहोस्, हामीले हाम्रो मुद्दा, यस मुद्दा त अब हाम्रो हेर्नुहोस् विकास हो। विकासदेखि वञ्चित कतिवटा कुरामा छौँ, हामी गरिरहेको छौँ, प्रयास पनि छौँ। किनभने हाम्रो अध्यक्ष महोदयले विकास गर्नुको लागि कर्म नै हाम्रो सिद्धान्त हो। किनभने विकासमा अझै पनि हामी किन छौँ भनेपछि हेर्नुहोस्, अझै पनि हामी घुम्दा गाउँठाउँ घुम्दा ओर्दा धेरै आश्वासन, धेरै झुटो लड्डु खेलाएर, ललिपप खेलाएर, ठुलो ठुलो एकैचोटि देखाएर हामीले हाम्रो घरको सानो सानो रहरहरू चाहिँ भुल्यौँ। त्यो रहरहरू के हो भनेपछि समाजभित्र चाहिने बुनियादी समस्याको समाधान, त्यो बुनियादी समस्याको समाधान कहाँबाट हुन्छ भनेपछि हामी पश्चिम बङ्गालभित्रै हो नि त, दार्जिलिङ जिल्ला र कालिम्पोङ जिल्ला जिटिए। अनि जिटिए दार्जिलिङ के अरे राज्य सरकार पश्चिम बङ्गालभित्रको एउटा जिटिए व्यवस्था हो नि। त्यो व्यवस्थामा अब हामीले गरिरहेको छौँ। अनि त्यही कारणले अब कतिवटा जग्गामा जाँदाखेरि अहिलेसम्म समाजघर छैन, अहिलेसम्म कतिजनाको फुटपाथ छैन, अहिलेसम्म कतिजनाको बाटो छैन, तर हामीले प्रयास गरिरहेको छौँ, गर्नुको लागि गरिरहेको पनि छौँ। अनि तपाईँहरूले सबै अब मिडियाले हेरेर जाँदा अनि हामीले डकुमेन्ट्री पनि देखाइदियौँ लेबोङ बदमताम समष्टिभित्र सभासदले मेम्बरहरूले के के गर्यो भनेर, अझै धेरै छ देखाउनु पर्ने। अनि उहाँहरू कम्प्लिट नभएको कर्महरू छ, त्यो पनि हामी देखाउनेछौँ। अनि मेन मुद्दा चाहिँ हाम्रो के हो भनेपछि हेर्नुहोस्, मलाई पनि लागेको 23वटा ग्राम पञ्चायतको हाम्रो ब्लक छ, पूर्वी जनभरि ब्लक, यसलाई चाहिँ हामी बाइफर्केसन गर्नुको लागि हामी अघि बढ्नेछौँ। अनि आज विजय राईलाई भोट किन दिनुपर्ने भनेर अघि मैले मेरो वक्तव्यमा पनि भनिहालेँ। अनि त्यही कारण आज विजय राईलाई किन जिताउनु पर्ने दार्जिलिङबाट, अनि अनित थापाजीको विचारलाई किन अघि लगेर जानुपर्ने, उहाँ कस्तो व्यक्ति हो भनेर भनिहालेँ। त्यो कुरा अब एउटा सरल भाषामा हामी बोल्न त जान्दैनौँ, हामी सम्झाउन जान्दैछौँ। अनि त्यति चाहिँ मैले तपाईँलाई सुनाइदिइहालेँ जुन चाहिँ एउटा मैले वक्तव्यमा। ग्राउन्डमा निक्लेपछि जर्सी लगाएपछि म हार्छु भनेर निस्किँदिनँ होइन, म फर्स्टमा 2 मिनटमा गोल हालिदिन्छु भन्ने खालको छ मेरो विचार, त्यो भने बुझिहाल्नु भयो।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।